ओ साथी, जाउँ हावा खानु। हावा खानु? कहाँ जानु? तपाईहरू पनि भोजपुरमा बसेर यस्तै संवाद गर्दै हुनुहुन्छ? त्यसो भए आउनुहोस्, आज हामी तपाईहरूलाई लिएर जाँदैछौँ भोजपुर बजारबाट नजिकै रहेको डाँडा लपडाँडासम्म। आज हामी लपडाँडामा बसेर चिसो हावाको आनन्द लिँदै वरिपरिको मनोरम दृश्यहरू पनि निहाल्नेछौँ। तपाईँ पनि एकैछिन आउनुहोस् है त यता लपडाँडातिर।
आहा, यहाँबाट पनि देखिँदैछ नि त देउराली त। यो ठाउँको नाम लपडाँडै भइदिए हुन्थ्यो जस्तो लाग्छ कि गुराँस पार्क भइदिए हुन्थ्यो जस्तो लाग्यो त भन्नु त।
ठाउँ पनि त्यस्तै त्यस्तै छ नि त, लभ गर्ने खालको एकान्तमा होइन।
त्यो हजुर,
लभ डाँडा पनि हो अरे। म चाहिँ अलिक लभ नगर्ने मान्छे भएर हजुर यस्तै गरिदिएँ।
गाडी कुटेको नि अलिअलि देखिँदो रहेछ है, रोडै देखिँदो रहेछ है। ल साथीहरू, यो के होला?
एकछिन भए पनि बजार तलबाट निस्केको हामी यहाँ चोकमा यसो हावा खान।
देउराली कति राम्रो देखिरहेछ है देउराली चोक।
त्यही त आज।
हेलो साथीहरू, स्वागत अनि नमस्कार, स्वागत। के छ, सन्चै हुनुहुन्छ होला भन्ने आशा पनि लिएको छु। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियो चाहिँ भोजपुर जिल्लाको माथिल्लो भागमा रहेको एउटा ठाउँ छ, रमित हेर्ने ठाउँ अथवा भनौँ पिकनिक स्पोट भनौँ न, जसलाई चाहिँ यहाँको स्थानीयहरूले चाहिँ युवा युवतीहरूले चाहिँ लपडाँडाको नाम पनि दिएको सुन्नमा पाइन्छ। र ठ्याक्कै त्यो ठाउँ भनेको चाहिँ यो भोजपुरको टेम्के आयल के छ, टेम्के आयल सप्लायर्स भन्ने पेट्रोल पम्पको माथिल्लो अलिकति माथितिर छ। सो हामी जाँदैछौँ अनि मेरो साथी त अगाडि बढिसकेको छ, भोजपुरे नाति। सो हामी दुईजना मिलेर चाहिँ लपडाँडातिर जाँदैछौँ। त्यहाँबाट कस्तो कस्तो दृश्यहरू देखिँदो रहेछ, वरिपरिको दृश्यहरू पनि तपाईँलाई समेटेर देखाउँदै, यहाँको वस्तुस्थिति कस्तो छ त्यो पनि तपाईँलाई म यो भिडियोमा समेटेर देखाउने छु भन्दै अब चाहिँ ढिलो नगरी लागौँ है त लपडाँडातिर। यो बाटो चाहिँ मध्य पहाडी लोकमार्ग हो। धरान धनकुटा लेकुवाघाट अरुण तरेर हुँदै, अरुण तरेर नाना तमर तरेर भन्ने गीत जस्तो एउटा थियो, त्यो गीत जस्तै यो चाहिँ अरुण तमर तरेर आएको रोड हो। र यहाँदेखि यता गयो भनेदेखि चाहिँ खोटाङ, हाम्रो भोजपुर जिल्लाको चाहिँ देउराली चोकलाई छुएर चखेवा हुँदै दिक्तेल हुँदै काठमाडौँ जाने बाटो पनि रहेको छ। यसलाई चाहिँ मध्य पहाडी लोकमार्ग भनिन्छ। र यहाँनिर अगाडि देख्न सक्नुहुन्छ टेम्के आयल सप्लायर्स, अर्थात् भोजपुरको दुईवटा पेट्रोल मध्येको एउटा पेट्रोल पम्प चाहिँ यो रहेको छ। सो हामी यही पेट्रोल पम्पको अलिकति माथिल्लो भागमा यो माथिको डाँडामा गएर चाहिँ यहाँको वरिपरिको दृश्यहरू निहाल्नेछौँ र तपाईँलाई पनि यहाँको दृश्यहरू समेटेर देखाउनेछौँ। सो हामी अगाडि बढ्दैछौँ र यहाँदेखि यो माथिल्लो बाटोतिर। ल, हाम्रो सवारी साधनलाई हामीले त्यहाँ छोड्यौँ र हामी यो पेट्रोल पम्प भएर अगाडि बढ्दैछौँ। सम्भवतः बाटो यहाँदेखि यतातिर होला, म नत्र यहाँ सोध्छु। आज पेट्रोल चाहिँ के बन्द छ कि हो? ल, पेट्रोल बन्द रहेछ, डिजेल मात्र खुल्ला। हेलो, हार्दिक स्वागत छ।
धन्यवाद। अब हामी चाहिँ
यहाँ बहिनीलाई सोध्नु, बहिनी यो लपडाँडा जाने बाटो कता हो भनिदिनु न, बाटो कहाँबाट छ भनिदिनु त? खास यो लपडाँडा भनेको सुनेको, यसको नाम लपडाँडै हो कि के हो नि? लपडाँडै भन्छ होइन त? ल, कहाँबाट बाटो छ देखाइदिनु न। यहाँबाट नि एउटा देखिँदैछ।
नमस्कार हजुर।
हजुर नमस्कार, स्वागत छ तपाईँलाई। यो लपडाँडा जाने बाटो कताबाट देखाइदिनु न?
लभ डाँडा भन्दा म अहिले चाहिँ लभ डाँडाको नाम चाहिँ हामीले परिमार्जन गरेर अहिले चाहिँ हामीले गुराँस पार्क भन्ने चाहिँ भनेर नामकरण गर्नु खोज्दैछौँ सर।
लपडाँडै भन्छ होइन त?
यसलाई लभ डाँडा भन्नु छोडिदिनु होला है अहिलेलाई।
ए कहिलेबाट चाहिँ यो नामाकरण हुनेछ कि यसो?
केही समय पश्चात भइहाल्छ। हामी गुराँसहरू चाहिँ हामीले रोप्ने जमर्को गरिरहेको छौँ यो बर्खायाममा चाहिँ।
हजुर, त्यस लपडाँडा भन्ने नै सुन्नमा चाहिँ आएको थियो।
हजुर, लभ डाँडा पनि हो अरे।
हजुर,
म चाहिँ अलिक लभ नगर्ने मान्छे भएर हजुर यस्तै गरिदिएँ।
के भन्नु, गुराँस पार्क भन्नु भएन? हस् हस्। सो हामी यहाँको स्थानीयसँग बुझ्दा चाहिँ यहाँको खास नाम चाहिँ लपडाँडै भनिन्थ्यो यति बेलासम्म चाहिँ, तर अब उपरान्त चाहिँ लपडाँडा नभनिदिनु होला, गुराँस पार्क नाम रहँदैछ भन्नुभयो। सो नाति, बाटो यताबाट रहेछ त, जाउँ है त। यहाँनिर विशेष राम्रो खालको एउटा पिकनिक स्पोट पनि छ लपडाँडामा।
बाटो बन्द हो कि
तर लपडाँडाको नाम चाहिँ कुकुरले पो टोक्छ कि जस्तो लाग्यो त।
कुकुर हेलो।
कुकुर नै भाग
अनि पछाडिबाट चाहिँ टोक्नु चाहिँ मिल्दैन फेरि। ठिक छ, ठिक छ।
खतरा छ
ल यहाँ भट्टीहरू रहेछ, साइलीको भट्टी। साइलीको चाहिँ ए यो बाटो हुनुपर्छ।
यहीँबाट
तर लबडाँडा जाने बाटो चाहिँ अलिक कता कता हराइगएको जस्तो पनि देखेँ मैले। माथिबाट एउटा बाटो पनि आउँछ, हामी जाँदैछौँ। अनि विशेष गरेर यहाँ लबडाँडा नभनिदिनु होला कृपया भनेर उहाँले रिक्वेस्ट गरिदिनु भयो यहाँको स्थानीयले। यहाँको नाम चाहिँ गुराँस पार्क के अरे राख्दैछौँ भनेर चाहिँ भन्नुभयो। र गुराँसहरू पनि रोप्दै हुनुहुन्छ अरे, एक दुईवटा त होला पहिल्यैदेखिको। नातिलाई कस्तो लाग्छ यहाँ यो ठाउँको नाम लबडाँडै भइदिए हुन्थ्यो जस्तो लाग्छ कि गुराँस पार्क भइदिए हुन्थ्यो जस्तो लाग्यो त भन्नु त?
लभ डाँडै ठिक छैन यहाँको त।
हो, अर्ग्यानिक नाम होइन त।
केटाकेटीहरू धेरै लभ गर्न आउँछ भनेर होला नाम चेन्ज गर्नु खोजेको है।
खै ठिक छ, लभ भनेको माया हो। माया त अब जिन्दगीमा अपरिहार्य चिज हो नि।
तर यहाँ चाहिँ रिसोर्ट खतरा छ है, चल्छ यहाँ यो बारी पछि
यहाँ रिसोर्ट बनाउनु पाए त कस्तो राम्रो दृश्य देखिन्छ। त्यही त नि, यहाँबाट हेर्दा है कस्तो दामी देखिरहेछ।
यो फाँडेर के रुखहरू चाहिँ यिनीहरूको
ल साथीहरू, यो के होला, यसको नाम भनिदिनु पर्छ साथीहरू। फलिरहेको रहेछ। सो हामी डाँडामा आइपुगेको छौँ आज। यहाँको दृश्यहरू।
यहाँ चाहिँ अलिक टावर बनाउने के 2-3 तलाको फलाम
ओ अस्ति पनि तिमीले भनेको यही ठाउँ होइन त, भ्यू टावर।
खतरा चल्छ।
जे होस् यहाँ चाहिँ भ्यू टावर भइदिए राम्रो हुन्थ्यो।
3 तला जति फलामको के यताबाट यताबाट गाडेर
हजुर,
राम्रो चल्छ।
यस गर्मी भएर उहाँले सर्ट खोलिसक्नु भएको छ, टी सर्टमा मात्रै।
गर्मी भइसकेको छ हामीले,
सो अब हामी यहाँबाट वरिपरिको दृश्यहरू हेरौँ है त। ल यो माथिल्लो भाग चाहिँ के भन्छ, पानधारे भन्छ कि के भन्छ, बोखिमको गुम्बा भएको ठाउँ हो। एन्ड तलतिर आउँदाखेरि यस्तो देखिरहेछ। यो चाहिँ बोखिमको नि मसिने बेसी हुँदै कोट हुँदै पाँचधारे, हाम्रो दिप्सा गाउँ हुँदै पाँचधारे जाने बाटो हो यो। हाम्रो गाउँ यही बाटो म जाँदैछु आजभोलि भोजपुरबाट चाहिँ। एन्ड पारिपट्टि दावा देख्न सक्नुहुन्छ, अनि उतापट्टि अन्नपूर्ण मधुरो देखिरहेछ, छिनामखु तिम्मा, माथि चखेवा, चखेवा त देखिँदै नै छैन भनौँ न है, अँध्यारो छ। सो अब चाहिँ यतापट्टि चाहिँ टेम्के डाँडा कुइरोल छेकिराखेको छ, अनि यतापट्टि चाहिँ हाम्रो खावा कोट मधुरो के देखिरहेको छैन, मधुरो देखिरहेछ। अनि यतापट्टि चाहिँ आले हुँदै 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 यहाँ नजिक आउने क्रममा चाहिँ देख्न सक्नुहुन्छ सुन्दर देउराली चोक र साथमा सिटिबिटी कलेज। ल गाडी गुडेको नि अलिअलि देखिँदो रहेछ, रोडै देखिँदो रहेछ है।
दामी आउँदै होला नि।
अलिकति एन्टी लाइट छ तर ठिकै छ, कालो कालो भए पनि, कालो भए पनि राम्रो छ। अलिक यतापट्टि फर्क्यौँ त म एउटा सोध्छु त्यो। ल यो डाँडामा आउँदाखेरि कस्तो महसुस भइरहेछ बताइदिनु न।
यो डाँडामा आउँदा चाहिँ एकदम गर्मीमा आनन्द खालको छ। यतापट्टि पुरै जङ्गल भएकोले हावा धेरै चल्छ यहाँ चाहिँ होइन, घरहरू कम कम भएकोले एकदम अक्सिजनको मात्रा चाहिँ बढी हुन्छ। त्यही भएर यहाँ हामी यसो एकछिन भए पनि बजार तलबाट निस्केको हामी यहाँ चोकमा यसो हावा खान।
देउराली कति राम्रो देखिरहेछ है देउराली चोक।
त्यही त आज मौसम पनि खासै राम्रो छैन, तैपनि ठिकै छ आजको। हिजो पानी परेर
यो ठाउँको नाम लबडाँडा भन्ने सुन्नमा आइयो, लबडाँडा भन्दै नै आइयो, तर त्यहाँ तल स्थानीयलाई सोद्धाखेरि चाहिँ यो डाँडाको नाम चाहिँ लबडाँडा नभनिदिनु होला अबदेखि भन्ने चाहिँ कुरा आएको छ। अनि यो ठाउँको नाम त के हो, गुराँस पार्क कि के भन्ने बनाउने भन्ने चाहिँ मैले सुने अघि भर्खरै। तपाईँलाई कस्तो लाग्छ यो गुराँस पार्क बनाउँदा राम्रो लाग्छ कि लबडाँडै भइदिए हुन्थ्यो जस्तो लाग्यो भन्नु न?
गुराँस पार्क त गुराँस पार्क भन्दा पनि लबडाँडै ठिक छ जस्तो छ। यो पहिले बन्दै आएको आफ्नै नाम, अर्ग्यानिक नाम बन्दै आएको ठाउँ पनि त्यस्तो त्यस्तै छ नि त, लभ गर्ने खालको एकान्तमा होइन, सिरिरी हावाको तालमा होइन।
अर्ग्यानिक नाम होइन? हजुर,
यहाँ जोडाजोडी अझ यहाँ चौताराहरू फलाइचाहरू भइदिएको भए।
आज पनि के तपाईँ जोडीसँगै आउनुभयो हो यो ठाउँ?
ए होइन, हामी त यहाँ ड्रोन उडाउन आएको आज यहाँको भ्यूहरू देख्न।
हजुर, कोसँग आउनुभयो त भनिदिनु नि त ल।
चाहिँ आज बारीसँग आएको हामी आज ड्रोन उडाएर तपाईँहरूलाई यो ठाउँको दृश्य देखाउँछौँ होइन।
हजुर, ए वरिपरिको दृश्यहरू हजुर हेर्नेछौँ है त।
हेर्नु यहाँ लबडाँडै ठिक छ। यहाँ अझै दुई चारवटा फलाइचा भए दामी हुन्थ्यो, यस्तो उँधो फर्केर होइन हावा खानु यहाँ तलतिरसम्म सट्ट फुलहरू भइदिए धेरै राम्रो हुन्थ्यो यो ठाउँ।
हजुर हजुर हजुर
भोजपुरको एउटा पर्यटकीय ठाउँ पनि हुन्थ्यो यहाँ, आउने धेरै सम्भावना छ।
हजुर। अनि यहाँनिर एउटा भ्यू टावर होइन,
अनि एउटा धेरै चाहिँ होइन 3 तलासम्मको फलामकै भइदिए पनि हुन्थ्यो, भ्यू टावर भइदिए धेरै चल्थ्यो।
भ्यू टावर।
जो भोजपुरको अलिकति नाम रहन्थ्यो त्यो ठाउँमा पनि रहेछ भनेर।
हजुर, हस्, धन्यवाद तपाईँको रायको लागि। र हामी अब यहाँनिर ड्रोन सट हान्नेछौँ, उहाँलाई छोडेर म यहाँबाट हामीले मात्रै किन हेर्ने, तपाईँलाई पनि यहाँको वरिपरिको दृश्य कस्तो छ त म देखाउँछु है त ड्रोन सटबाट। साथीहरू, अब चाहिँ म ड्रोन सेटअप गर्छु अनि ड्रोन फ्लाइ गर्नुपर्छ। अनि यहाँको वरिपरि कस्तो दृश्य, कस्तो दामी छ क्या, यहाँको एकदम राम्रो भ्यू छ। पहिला पनि हामी यहाँनिर दुईचोटि पिकनिक आइसकेको छौँ। यति बेला चाहिँ सुनसान छ, कोही पनि हुनुहुन्न। कि अब लभ गर्ने जोडी हुनुहुन्थ्यो भनेदेखि चाहिँ हामी आएको थाहा पाएर लुकिसक्नुभयो भनेदेखि अब थाहा भएन होइन, तर हामी बाजे नाति आएको छौँ दुईजना। सो अब हामी यहाँ ड्रोन सट हान्दैछौँ।
माथि।
सो अहिले चाहिँ हामीले ड्रोन उडाउने काम सकिसकेका छौँ। पिकनिक खाँदाखेरि यहाँनिर आगो बालेर हामीले पिकनिक खाएको थियौँ। अरू पनि आउनुहुँदो रहेछ कहिलेकाहीँ। हामीले एकचोटि यहाँ यो बाटो भएर बाइक पनि लिएको थियौँ है साथीहरू, यहीँ बाइक लिएको थियौँ माथिल्लो बाटो भएर।
आज चाहिँ हामी तल रोडमा पेट्रोल पम्पको छेउमा बाइक राखेर मेरो नातिसँग यहाँ घुम्न आएको छु। सो अब चाहिँ हामी यसो गर्दैछौँ अनि एक दुईवटा फोटो खिच्छौँ होला अब हामी।
खेतमा बसिरहेको छौँ हामी, त्यो धेरै गर्मी भएर
हो, घाम धेरै लाग्यो,
कस्तो छ।
तर यहाँ शीतल छ नि त है, रुखको फेदमा बस्दा यस्तो दामी देखिन्छ। सो हाम्रो भोजपुरे नातिले के भन्न चाहनुहुन्छ मेरो युट्युब च्यानलमा?
धेरैभन्दा धेरै अझै हेरेर साथ दिनु होला, सब्सक्राइब पनि अझै धेरै धेरैको फोनमा पुगोस् होइन, सेयर गर्नु पऱ्यो तपाईँहरूले होइन, तपाईँहरूको एक सेयरले कसैको जिन्दगी बनिन्छ भने जस्तो हाम्रो
हजुर, सेयर गरिदिनु पर्यो। हजुर, हाम्रो यो, हजुर, हाम्रो यो भने जस्तो यो ठाउँको प्रमोट हुन्छ नि, हाम्रो च्यानल पनि ग्रो हुन्थ्यो होइन।
त्यही त
होइन, यो ठाउँ चाहिँ जस प्रमोट गर्नुपर्ने ठाउँ नै लाग्यो कि मलाई। भोजपुरबाट नजिक, धेरै खर्च पनि नलाग्ने, हिँडेर पनि आउन सकिने भनौँ न। बाइक हुनेले बाइकमा, टेम्पोमा आउँदा भयो होइन, अनि त्यति पनि पर्दैन, हिँडेर पनि लगभग 2 किलोमिटर, 1-1.5 किलोमिटरमा भोजपुर सोरुमकाबाट यहाँ हिँडेर पनि आउन सकिहालिन्छ। सो अनि यति शीतल र रमणीय ठाउँ, आनन्दको ठाउँ, प्रकृतिसँग चाहिँ टच हुने खालको ठाउँ होइन, एक्सपिरियन्स लिन पाउने ठाउँ, यति राम्रो ठाउँलाई चाहिँ हामीले प्रवर्धन गर्न सकेमा चाहिँ यहाँनिर विशेष गरेर घुम्न आउने पर्यटक क्षेत्र बनाउनु पाएदेखि चाहिँ यो डाँडाको आसपासमा रहेको होटल, पसल, बजारहरूलाई चाहिँ केही टेवा पुग्थ्यो, व्यवसाय हुन्थ्यो नि त।
कस्तो आनन्द खालको छ नि,
त्यो भएको कारणले गर्दा चाहिँ मलाई लाग्छ यो ठाउँलाई अलिकति हामीले यो के भन्छ पर्यटन प्रवर्धनमा चाहिँ अलिकति ध्यान दिन सक्यो भने सानो ठाउँ, स्वच्छ, सुन्दर, रमाइलो ठाउँ छ।
खतरा हुने छ
यहाँबाट दृश्य पनि धेरै देखिहाल्छ। आज धेरै तुवालो लागेको हुनाले पारिपारिक दृश्य हेर्न पाइनँ, नत्र भएदेखि यहाँदेखि सुन्दर टेम्के डाँडा पनि देखिन्थ्यो, दामी सबै राम्रो छ भनौँ न यो ठाउँ।
मेमोरी लगाएर
सो तपाईँहरू पनि आउनु होला एकचोटि है। भोजपुरको देउरालीबाट सिधा माथि आइसके पछाडि एउटा पेट्रोल पम्प छ, त्यो पेट्रोल पम्पको छेउैबाट तपाईँहरू निस्किन सक्नुहुन्छ। भन्दै हामी फेरि अगाडिको दृश्यहरू हेर्न अगाडि बढ्छौँ। पातलेको रुख कति शीतल हुन्छ त? त्यो सालको रुख चाहिँ गर्मी हुने हो क्या नाति, पातलेको रुख कति शीतल हुन्छ भन न ल।
एकदम चिसो हावा चलिरहेछ है, आनन्द,
हो नि, सुट गर न
धेरै राम्रो छ हावा।
ल, हेर यस्तो
हेलो साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूले होइन
दामी लाग्यो दामी भन्ने बेला हो।
हेरेर साथ दिनुभयो अन्तिमसम्म, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै यस्तो भिडियो हेर्नु, यस्तो यस्तो भिडियो हेर्नु मन छ भने तपाईँहरूले सेयर गर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ, कमेन्ट पनि गर्नुपर्ने हुन्छ र फेरि पनि सबै गरेपछि चाहिँ तपाईँहरूले फेरि अर्को नयाँ भिडियो देख्न सक्नुहुन्छ साथीहरू, नत्र अल्छी लाग्ने हो होइन, तपाईँहरूले हेरिदिनु भएन भने हामी भिडियो बनाएको अर्थै भएन नि।
हाम्रो नातिले पनि भिडियो सुट गर्दै, भ्लग गर्दै, भए जति सबै गर्नुपर्ने हुन्छ। हो, नत्र हामीलाई अल्छी लाग्छ भिडियो बनाउनु।
फेरि
तपाईँले एक शब्द कमेन्ट लेख्न जाँगर चलाउनु भयो भने हामीले फेरि अर्को एपिसोड ल्याउनलाई जाँगर चल्छ।
ल फेरि पनि अर्को भिडियोको बाटो साथ आज चाहिँ हामी छुट्दैछौँ है साथीहरू।
सो साथीहरू, आज हामीले यो लबडाँडामा आएर पनि ड्रोन पनि उडाइसक्यौँ र यहाँबाट देखिने सुन्दर दृश्यहरू, भोजपुर बजारको यो देउरालीपट्टिबाट देखिने सम्पूर्ण दृश्यहरू पनि तपाईँलाई पनि देखाइहाल्यौँ, हामीले पनि हेऱ्यौँ। सो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने कृपया भिडियोलाई एक लाइक गरिदिनु होला अनि तपाईँहरूको साथीहरूलाई सेयर पनि गर्न नबिर्सनु होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब पनि गरिराख्नु होला है। म यस्तै रोचक र जानकारीमूलक भिडियोहरूको साथमा फेरि पनि उपस्थित हुनेछु भन्दै अन्त्यमा यदि तपाईँ फेसबुकमा हुनुहुन्छ भने चाहिँ कृपया यो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर सेयर पनि गर्न नबिर्सनु होला अनि साथमा मेरो यो फेसबुक पेजलाई फलो पनि गर्न नबिर्सनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार। सो अब चाहिँ हाम्रो लबडाँडामा घुम्ने, फोटो खिच्ने, ड्रोन उडाउने, रमित हेर्ने, आराम गर्ने, हावा खाने भनौँ न, सबै कुरा समापित सबै कुराहरू सकेर चाहिँ हामी फर्किँदैछौँ। सो यहाँदेखि हामी कुन एरियामा छौँ भन्दाखेरि चाहिँ अलिकति यतापट्टि देखाउन चाहन्छु। यहाँ छ एउटा पेट्रोल पम्प। यो पेट्रोल पम्पभन्दा माथिल्लो एरियामा छौँ। माथि पर ब्रिटिस वेलफेयर पनि छ, पर शेर्पा गुम्बा देखिँदैछ, डाँडा गाउँ टक्सारको अलिकति भाग। र यतापट्टि हेर्ने भनेदेखि चाहिँ देउरालीको सिटिभिटी कलेज र देउराली चोकै पनि देखिरहेको छ, यहाँ रोडै देखिरहेको छ, थोरै रुखहरूले छेके तापनि। भन्दै अब हामी चाहिँ घर जाँदैछौँ। ल बिदा दिनु होला अर्को भिडियोसम्मको लागि।
आइपुग्यो हामी।